Hello, welcome back to JPD vlog. र आज तपाईँहरूले थम्बनेलबाट देखिहाल्नुभयो, म धरान 15मा छु है। श्यामचोकदेखि अलिकति अगाडि आएर श्यामचोक जाने बाटो यो हाइवे पिच चाहिँ यहाँदेखि हुन्छ है। पिचदेखि अलिकति तल्लोपट्टि तपाईँको यो एक घरेडी, यो जुन ठुलो घर देख्नु भएको छ, यो घरेडीदेखि दोस्रो घरेडी है। यो चाहिँ 14 फिटको बाटो होइन, 14 फिटको बाटो। अनि यो एक घरेडीदेखि तल्लो घरेडी यो घर र जग्गा चाहिँ बिक्रीमा आएको छ है त। घर त के भनौँ होइन, जग्गाकै मात्र मोल है, सस्तोमा आएको छ तपाईँको यो 14 फिटको बाटोमा। र जग्गाको मुख भनेको यो जुन यो माथिल्लो घरको वालदेखि यो यहाँनिर यो पिलरसम्म है, यहाँसम्म यसको भनेको 30-32 फिट मुख रहेको छ है। घर चाहिँ म तपाईँलाई अलिकति बाहिरबाट मात्र देखाउँछु हल्का होइन। घर चाहिँ नर्मल छ है, धरान 15मा पर्छ यो, यस्तो टाइपको छ। भित्र तपाईँले देख्न सक्नुहुन्छ है। घर चाहिँ तपाईँलाई देख्न सक्नुहुन्छ, झ्यालहरू एकदमै काठको राखिएको छ, तर नर्मल घर भनौँ न है। अब यस्तो घर तपाईँहरूलाई चाहिन्छ भने बिक्रीमा आएको छ है त। माथि टिनको जस्ता भएको, मुनि चाहिँ एक तले सिमेन्टेड घर नै हो होइन, अलिक पुरानो छ। 11 धुर जग्गा हो। 11 धुर जग्गा चाहिँ लगभग अब तपाईँको यो बाटो छोड्दाखेरि कति जान्छ थाहा छैन, तर 14 फिटको बाटो हो र 10 धुरको मात्र पैसा दिनुपर्छ है। एक धुरै जान्छ भन्ने चाहिँ होइन बाटोले। र यसमा चाहिँ 10 धुरको मात्र जग्गाको हिसाब गरिएको छ लगभग है। यो तपाईँलाई म अलिकति पछाडिबाट देखाउँछु। यो जग्गा चाहिँ घर जग्गा बिक्रीमा आएको छ र यसको लम्बाइ भनेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ 55-60 फिट रहेको छ होइन। मुख 32-33 फिट कति छ है, एप्रोक्सिमेटली मैले भनिरहेको छु। र 14 फिटको बाटोमा यो चाहिँ तल्लोपट्टिको घडेरी हो, तर यहाँ आएर अगाडि लुप बाटो छ है। यो चाहिँ यहाँ तलसम्म केही छैन, यसको निकासाको लागि माथि बाटो छँदैछ होइन। तपाईँको एकदमै राम्रो सस्तो आएको छ धरान 15मा है। यसको चाहिँ 65 लाख, हुन्डी मुन्डी 65 लाख भनिएको छ, तर त्यसमा तपाईँलाई मन पराउनु भयो भने यसमा केही रकमहरू मिल्छ है त। म अलिकति पछाडिबाट पनि देखाउँछु तपाईँहरूलाई, मैले भित्र चाहिँ देखाइनँ यो घरलाई है त। यहाँ पछाडि चाहिँ तपाईँको यस्तो सागहरू रोपिएको छ, पछाडि पनि इनफ स्पेस छ है। र पछाडिपट्टिको घरको दृश्य यस्तो छ र सस्तो छ। यो घरको दाम चाहिँ 65 लाख भनिएको छ हुन्डी मुन्डी है त, मैले दाम भनिसकेँ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ पछाडिको स्पेस हो होइन। यसरी यस्तो छ है, यस्तो स्पेस छ र माथि यस्तो छ घर, तपाईँलाई देखिराख्नु भएको छ तपाईँले होइन। पछाडिबाट म देखाउँछु। यहाँनिर फलफुलहरू, लिचीहरू, ज्यामिर, आँप, फलफुलको बोट बिरुवाहरू रोपिएको छ। यदि तपाईँलाई यस्तो जग्गा मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। 65 लाखको 11 धुर जग्गा 10 धुरको दाममा तपाईँले पाइराख्नु भएको छ है त। यो तपाईँलाई मनपर्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ, चाँडै जाने खालको छ। यदि तपाईँले एकैचोटि पास गर्नुहुन्छ बैना नगरी भने त्यसमा अझै पनि तपाईँलाई विशेष छुट दिइनेछ। त्यसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा रहेको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ है त। तपाईँलाई मनपर्छ भने सम्पर्क गर्नुहोला। र यो अहिलेको लेटेस्ट सस्तो धरान 15मा चाहिँ तपाईँको यसरी 65 लाखसम्मको घर जग्गा चाहिँ एकदमै कम मात्र पाइन्छ। तर तपाईँले देख्न सक्नुहुन्छ काठको झ्यालहरू लगाइएको छ, माथि जस्ताको छाना होइन, र मुनि चाहिँ एक तले सिमेन्टेड 4-5 कोठे घर, अहिलेलाई बस्नलाई पनि तुरुन्तै बस्न पनि सकिने घर तपाईँले पाउन सक्नुहुन्छ। र यदि तपाईँलाई मन पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ है त। र मास्तिरबाट म तपाईँलाई अलिकति देखाउने छु। यो अगाडिपट्टिको भ्यू चाहिँ यस्तो छ यो घरको, यसरी छ। यतापट्टिबाट पछाडिपट्टि पनि स्पेस छ हल्का है, यसरी खुल्ला ठाउँ छ थोरै। र अगाडिपट्टि यस्तो छ, थोरै खुल्ला ठाउँ, बाइकहरू चाहिँ मजाले पार्किङ हुन्छ, गाडी चाहिँ अलिकति गाह्रै हुन्छ किनभने घर अगाडि बनाइएको छ नि त, त्यसै कारणले। यो तपाईँलाई मनपर्छ भने सम्पर्क गर्नुहोला। यो 14 फिटको बाटो रहेको छ यता। र यो तपाईँलाई मनपर्छ भने कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है त। अहिलेको सस्तो धरान 15मा चाहिँ तपाईँको 60-65 लाखको जग्गा चाहिँ खासै पाइँदैन है त। तर यो चाहिँ आएको छ उहाँलाई अलिकति पैसाको आपत भएको कारणले। र यो भिडियोको लागि पनि यति, अनि अर्को हामी भिडियोमा भेट्नेछौँ। हस् त, thank you.